Brought to you by
Broadlink. Connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
90 ग्रामको प्रीति मिल प्याक मात्र रु 15 मा।
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। दर्शकहरू, अनुराधा कोइराला एक चिर परिचित नाम जसले विश्व सामु हाम्रो देशको गौरव बढाएकी छिन्। अनुराधा माइती नेपालकी संस्थापक, जो 2 दशक अघिदेखि चेलीबेटी बेचबिखन विरुद्धको अभियानमा छिन् र सामाजिक सेवामा समर्पित। यस्ती नेपाली चेली गत वर्षको सर्वोत्कृष्ट सीएनएन हिरो घोषित भइन्। यस्तै यस वर्ष पनि एकजना नेपाली चेली पुनः एकपटक सीएनएन हिरोमा छानिएकी छिन्। पुष्पा बस्नेत करिब 8 वर्ष अघि प्राथमिक बाल विकास केन्द्र नामक संस्था स्थापना गरेर जेल जीवन बिताइरहेका आफ्ना अभिभावकसँग बिना अपराध जेलमा बस्न बाध्य बाल बालिकाको अधिकारका लागि काम सुरु गरेकी हुन् उनले। पुष्पाले छोटो अवधिमा नै चर्चा र सफलता पाइन्। सीएनएन हिरोका अन्तिम 10 प्रतिस्पर्धीमा नेपालकी पुष्पा बस्नेत पनि परेकी छिन्। यो हेर्नुहोस्।
जेल जीवन बिताइरहेका आफ्ना अभिभावकसँग बिना अपराध जेलमै बस्न बाध्य बालबालिकाका लागि पालन पोषण र शिक्षाका लागि काम गरे बापत यस वर्षको सीएनएन हिरोका अन्तिम 10 प्रतिस्पर्धीमा नेपालकी पुष्पा बस्नेत पनि परेकी छन्। अन्तिम 10 प्रतिस्पर्धीमा छानिएपछि पुष्पाका लागि भोट दिने अभियान समेत विभिन्न क्षेत्रमा भइरहेको छ। नेपालभित्र र नेपाल बाहिर बस्ने नेपालीहरूले अभियानकै रूपमा पुष्पालाई भोट दिइरहेका छन्।
धेरै नै छ, जस्तो कोरियामा चाहिँ एकदमै छ, इजरायलमा चाहिँ एकदमै छ, किनकि उहाँहरू अब जुन मेरो फेसबुकमा लेख्नुहुन्छ हुन्छ नि डेफिनेटली। अनि जस्तो अब युएसहरूमा चाहिँ अब किनकि ठुलो कम्युनिटी भयो, युएस भयो, अस्ट्रेलिया भयो, डेनमार्क भयो, त्यहाँहरूमा चाहिँ डेफिनेटली उहाँहरू चाहिँ हुन्छ नि अब पुष्पालाई भोट गर्नुपर्छ भने एभ्री डे कोही कोही मान्छे चाहिँ खाना खाने के अरे बिहान उठ्ने बित्तिकै मेरो काम भनेको पहिला भोट गर्ने हो, अनि त्यसपछि बल्ल दिन भनौँ न। नचिनेको मान्छेहरूले जब म तरकारी लिन जान्छु भनौँ न, हिजो त्रिशुली गएँ, बाटोमा केटीहरू हिँडिरहेको छ भन्छ नि, सीएनएन हिरोको दिदी भन्छ, उनीहरू अब अलि डराउँछ कुरा गर्नलाई हुन्छ नि। त्यो गर्दाखेरि म पनि उनीहरू जस्तो साधारण मान्छे हो होइन, तर हुन्छ नि मान्छेले रेस्पोन्ड गर्दा चाहिँ डेफिनेटली एकदमै खुसी लाग्छ।
करिब 8 वर्ष अघि प्राथमिक बाल विकास केन्द्र नामक संस्था स्थापना गरेर जेलमा बस्न बाध्य बालबालिकाको अधिकारका लागि काम सुरु गरेकी पुष्पाले छोटो अवधिमा नै चर्चा र सफलता पाइन्। सीएनएन टेलिभिजनले प्रत्येक वर्ष कसैको जीवन परिवर्तनका लागि विशेष काम गर्ने व्यक्तिहरूमध्ये एकजनालाई सीएनएन हिरो घोषणा गर्दै आएको छ। सीएनएनले खोजेको पात्रहरूको अन्तिम 10 को सूचीमा पुष्पा पनि पर्न सफल भइन्। उनले बितेका 8 वर्ष त्यस्तै बालबालिकाको खोजी र पालनमा खर्चिन् जो बिना कारण जेलमा बस्न बाध्य थिए। मुलुकभरका विभिन्न जेलमा पुगेर ती बालबालिकाको पालन पोषणको जिम्मेवारी उठाइन्। 11 वर्षकै कलिलो उमेरमा उनले जेलमा बस्न बाध्य बालबालिकाको हितका लागि संस्था खोलिन् र निरन्तर बालबालिकाको हितका लागि काम गर्न थालिन्। प्रारम्भिक दिन संघर्षपूर्ण र चुनौतीपूर्ण पनि थिए, तर उनले जस्तै अभाव पनि झेल्दै गइन्।
सुरुमा चाहिँ जब यो संस्था खोलेँ, मैले खोल्दाखेरि चाहिँ अब एक वर्ष मात्र लाग्यो होला मलाई त्यो हुन्छ नि मान्छेले नचिन्ने होइन, एक महिना किनकि एक वर्षको दौरानमा चाहिँ अब पत्रिकाहरूमा आउन थालेपछि मान्छेले थाहा पाउन थाले। किनकि जुन उमेरमा मैले काम गरेर जुन विषयमा काम गरेँ, कारागारभित्रको बच्चासित काम गरेँ, त्यो एकदमै ठुलो इस्यु थियो कि होइन। त्यो गर्दाखेरि चाहिँ त्यो टाइममा काम गर्दाखेरि चाहिँ एकदमै ठक्क पऱ्यो कि हुन्छ नि, ढुङ्गा कहिलेकाहीँ ट्रक्क हान्दाखेरि अन the spot पऱ्यो भने त्यसरी परेर पनि होला। तर सुरुमा चाहिँ गर्दाखेरि चाहिँ कुनै ठाउँमा जाँदाखेरि मान्छेले पत्याउँथेन, हाँसिदिन्थ्यो हुन्छ नि, यति नराम्रो लाग्थ्यो। अब मान्छेको अध्यक्षतै यस्तो, मान्छे हेर्दै यस्तो सानो छ, के चलाउला, हाम्रो मुखमा पनि भनिदिन्थ्यो, 2-3 महिना मात्र चलाउन सके त भाग्य होला यो केटीहरूले संस्था पनि भन्नुहुन्थ्यो कि।
बाल अधिकारको क्षेत्रमा उनले पुर्याएको योगदानले हाल उनलाई विश्वभर चर्चित बनाएको छ। उनको संस्थामा सहयोग गर्नेहरू पनि प्रशस्त भेटिएका छन्। काठमाडौँको भद्रकाली चपली 3 स्थित प्राथमिक बाल विकास केन्द्रमा हाल 44 जना बाल बालिकाले आश्रय लिइरहेका छन्। उनीहरूलाई खान, लगाउन, बस्न र शिक्षाको सबै व्यवस्था संस्थाले नै गर्छ। सबै बालबालिका निजी विद्यालयमा पढिरहेका छन्। बाल बालिकाहरू 18 वर्ष पूरा नहुन्जेल वा उनका वा आमा जेलबाट मुक्त नहुन्जेल केन्द्रमा बस्छन्। 29 वर्षकै उमेरमा उनले पुर्याएको योगदान विश्वभर फैलिएको छ। सीएनएन टेलिभिजनले सीएनएन हिरोका लागि मनोनयन गरेपछि उनी र उनको संस्थाप्रतिको चासो राख्नेहरूको पनि कमी छैन। उनलाई सीएनएनले मनोनयन गर्नुको पछाडि उनले बालबालिकाका लागि गरेको हित नै मुख्य कारक हो। पुष्पाले यो तथ्य बुझेकी छिन्।
तपाईँको एउटा सोच, तपाईँको विचार र तपाईँले काम गरेको राम्रो भयो भने त्यो जसरी भए पनि आउँछ होइन। कुनै बेलामा मैले काम गर्दाखेरि भनौँ न 10 रुपियाँ हुन्थेन होइन, मैले त भनौँ न 10 रुपियाँ हुन्थ्यो। मेरो एकजना आन्टी, जर्मनी आन्टी हुनु, उसले 500 युरो 50,000को चेक लिएर आयो भनौँ न, त्यस्तो छ। म अहिले भनौँ न, मैले आफूले काम गर्दा नि मैले आफ्नो सुनको बाला पनि बेचिदिएँ होइन, बेचेँ। कोही मान्छे आउनुहुन्छ 535 रुपियाँ लिएर आउनुहुन्छ यहाँ संस्थामा होइन। सबैजनाले आफ्नो आफ्नो ठाउँमा कन्ट्रिब्युसन गर्नुभएको छ कि होइन। त्यो गर्दाखेरि मैले चाहिँ मलाई कहिले पनि लाग्दैन कि भोलि गएर मलाई दुःख हुन्छ भन्ने चाहिँ लाग्दैन होइन। तर मलाई चाहिँ अब के लाग्छ भने भोलि बच्चाहरूलाई केही नहोस् होइन, त्यो चाहिँ दुःख लाग्छ होइन। स्कुल जाँदा डर लाग्छ, नै पनि मलाई डर लाग्दैन।
विभिन्न चरण पार गर्दै सीएनएनको अन्तिम 10मा पर्न सफल पुष्पाले आफू हिरो घोषित हुनु वा नहुनुले आफ्नो अभियानलाई खासै फरक नपार्ने धारणा राखेकी छिन्। बालबालिकाहरूप्रतिको जिम्मेवारी सधैँ उस्तै हुने उनले बताइन्। पुष्पाको दृढ इच्छा र दाताहरूको सहयोगले नै केन्द्र हालसम्म सुचारू भइरहेको छ। हाल भाडामा लिएको दुई तल्ले घरमा नै बालबालिकाहरूले आश्रय लिइरहेका छन्। सीएनएन हिरोका लागि यसअघि नै नेपालकै अनुराधा कोइरालाले उपाधि जितेकी थिइन्। सीएनएन हिरोको अन्तिम 10मा परेकी पुष्पालाई सीएनएनकै वेबसाइटमा गएर दिनमा 10 पटकसम्म निशुल्क भोट गर्न सकिन्छ। भोट गर्न heroes.cnn.com मा लग इन गर्ने, आफूलाई मन परेको प्रतिस्पर्धीमा क्लिक गर्ने, आफ्नो इमेल ठेगाना लेख्ने अनि क्याप्चा भरेर भोट गर्न सकिन्छ। सीएनएन हिरोको घोषणा आउँदो डिसेम्बर 2 मा हुँदैछ। डिसेम्बर 1 सम्म पुष्पालाई भोट गर्न सकिन्छ।
हो दर्शकहरू, 29 वर्षकै उमेरमा बाल अधिकारको क्षेत्रमा उनले पुर्याएको योगदानले हाल उनलाई विश्वभर चर्चित बनाएको छ। अनि त सीएनएन टेलिभिजनले सीएनएन हिरोका लागि मनोनयन गरेको छ हाम्री पुष्पालाई। विश्वभरका सामाजिक अभियन्ताहरूलाई हौसला प्रदान गर्न सीएनएनले 6 वर्ष अघिदेखि सीएनएन हिरोजको उपाधि दिन थालेको हो। सीएनएन हिरोको अन्तिम 10मा परेकी पुष्पालाई भोट गर्न सीएनएनकै वेबसाइटमा गएर heroes.cnn.com मा लगइन गरेर भोट गर्न सकिनेछ। थप सन्दर्भ लिएर हामी ब्रेकपछि आउनेछौँ।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेसल।
रहोस् 90 ग्रामको प्रीति मिल प्याक मात्र रु 15 मा।
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी सीएनएन हिरोजमा मनोनयन भएकी पुष्पा बस्नेतको विषयमा केन्द्रित छौँ। दर्शकहरू, आफ्नो लागि त सबैले गर्छन्, तर हामी अरूको लागि गर्नुपर्दा एकपटक भने अवश्य पनि सोध्छौँ। तर पुष्पाले भने 21 वर्षको कलिलो उमेरमा नै अरूको लागि केही गर्ने सोचका साथ अघि बढिन् र सफलता हात पार्दै गइन्।
यति भनिरहँदा उनले यो सुनौलो बिहान हेर्नको लागि सङ्घर्ष पनि गर्नु परेको थियो। आखिर कस्तो रह्यो त उनको त्यो सङ्घर्षको कथा, यो हेर्नुहोस्।
आफ्ना लागि सबैले धेरै गरेका छन्, तर अर्काको लागि आफ्नो महत्वपूर्ण समय शक्ति खर्चनु निश्चय पनि चान्चुने हुँदैन। काठमाडौँको दिल्ली बजारमा जन्मी हुर्किएकी 21 वर्षीय अविवाहिता युवतीले जेलमा रहेका बालबालिकाका लागि काम गर्ने सोच लिइन्। उनका उमेरका युवतीहरूमा सामान्यत यस्तो योजना आउँदैन, आए पनि सुरु गर्ने आँट धेरै जसोले गर्न सक्दैनन्। हुन पनि हो, 21 वर्षको उमेरमा व्यक्तिले आफ्नै लागि त के गर्ने भन्ने सोचिसकेको हुँदैन। त्यसमाथि धेरै बालबालिकाको अभिभारा उठाउनु चुनौतीपूर्ण नै थियो, तर उनको परिवारको सहयोग र समर्थनले काम सुरु गरिन्।
भाग्यवश अब मेरो बुवा आमा चाहिँ स्पेसली मेरो बुवा चाहिँ अब भनौँ न छोरी मान्छेले धेरै प्रायोरिटी दिने, भनौँ न अब छोरी मान्छेले पढ्नुपर्छ, शिक्षा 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 दीक्षा सबै कुरा दिनुपर्छ भन्ने सोच भएको मान्छे हो मेरो बुवा चाहिँ। तर अब अहिले त्यो जुन अब 20-21 वर्षमा मैले काम गर्छु भन्दा पनि अब मेरो बुवाले चाहिँ अब अलिकति डराउनु चाहिँ भएको थियो कि हुन्छ नि, अब यत्रो उमेरमा उसले यत्रो रिस्पोन्सिबिलिटी लिन लाग्यो भन्दाखेरि। तर अहिलेको टाइममा आएर चाहिँ धेरै कुरा परिवर्तन भइसक्यो होइन। अब पहिला अब त्यो 8 वर्ष र अहिलेमा धेरै पनि अब परिवर्तन भइसक्यो। तर अहिलेको टाइममा चाहिँ अब हेर्दाखेरि चाहिँ अब थिङ्स are better होइन, अब राम्रो कुरा भइरहेको छ। सिएनएनमा पढ्दाखेरि चाहिँ भनौँ न अब तपाईँको कामले गर्दा चाहिँ धेरै रिस्पोन्सिबिलिटी चाहिँ अब डेफिनेटली भइरहेछ, सहज पनि भइरहेछ, काम गर्न धेरै सहज भइरहेछ।
उनले स्थापना गरेको प्राथमिक बाल विकास केन्द्र प्रारम्भमा मुस्किलले चल्यो। कलिलो उमेरले आँटेको पाको कामले साँच्चीकै चर्चा पायो र सफलता पनि पायो। उनको कामको प्रशंसा गर्दै उनका विषयमा पत्र पत्रिकामा समाचारहरू छापिए। रेडियो टेलिभिजनहरूमा उनका अन्तर्वार्ताहरू प्रसारण हुन थाले। संचार माध्यमका कारण प्राथमिक बाल विकास केन्द्र धेरैको चासोमा पर्यो। त्यसपछि त सहयोग गर्नेहरू पनि थपिँदै गए।
तर मिडियाले आएर एक्सपोज गराइदियो नि त, कोही युवाले पनि यस्तो काम गरिरहेछ भन्दा मलाई मिडियाले चाहिँ धेरै इम्पोर्टेन्ट रोल खेलेको छ त्यो टाइममा भनौँ इनिसियल टाइममा। त्यसपछि अब जस्तो विजय कुमार पाण्डेले पनि भनौँ मेरो जिन्दगी मेरो विश्वास, एन्टिना फाउन्डेसनले धेरै इम्पोर्टेन्ट रोल खेले। त्यसपछि भनेको सिएनएनले खेल्दै थियो। आज भनेको जे इम्पोर्टेन्ट रोल खेल्दा सिएनएनले खेल्दै थियो, किनकि आज यस्तो उमेरमा पनि नेपालमा यस्तो बच्चाहरू जेलभित्र बसिरहेको छ जहाँ एउटा केटीले गएर यिनीहरूलाई उद्धार गरेर आज शिक्षा दीक्षा दिन खोजेको छ होइन। डेफिनेटली भोलि म के सोच्छु भने अझ 75 जना बच्चाहरू जेलमा छ, आज यही मिडियाले गरेर यो संस्थाको लाइफ चेन्ज भएछ, भोलि त्यो बच्चाको होस् भन्न चाहिँ चाहन्छु म।
भनेपछि अब तपाईँको मुख्य ध्यान चाहिँ ती केटाकेटीहरूमै छ।
छ, त्यो त डेफिनेटली भइहाल्छ नि होइन, किनकि तपाईँले त्यही काम गर्नुहुन्छ भने हुन्छ। अब मलाई चाहिँ सक्दो अब भनौँ न अब एउटा ठुलो सपना भनेको चाहिँ मलाई घर बनाउनु छ। अब घर बनाए किनकि अब अहिले यहाँ म धेरै बच्चा ल्याएर राख्नु पर्छ, सबैले आफ्नो घाँटी हेरेर हड्डी निल्नु पऱ्यो होइन। अब अहिलेको टाइममा चाहिँ अब छ, यसपछि चाहिँ अब घर बनाएपछि चाहिँ डेफिनेटली अरू बच्चालाई चाहिँ म ल्याउँछु।
प्रारम्भको चुनौतीपूर्ण विगत अहिले पार भइसकेको छ पुष्पाको। उनलाई सहयोग गर्नेहरूको पनि अहिले कमी छैन। सीएनएन हिरोको अन्तिम 10मा परेपछि त केही दाताहरू आफै आएर सहयोग लिइदिन आग्रह पनि गर्न थालेका छन्। सहयोग दिन आउनेहरूमा केही स्वार्थ राखेर आउने पनि भेटिएको उनले बताइन्, तर उनले कसैको नचाहिँदो शर्त र अधीनमा रहेर आफ्नो संस्थाले सहयोग लिन नसक्ने स्पष्ट पार्दै आएकी छिन्। यस वर्षको सीएनएन हिरोको अन्तिम 10मा परेकी सम्भवत सबैभन्दा कान्छी प्रतिस्पर्धी पुष्पाले सीएनएन हिरोको उपाधि जितिन् भने 2,50,000 अमेरिकी डलर प्राप्त गर्नेछिन्। यो प्रतिस्पर्धाको अन्तिम 10मा परेका सबैले जनही 50,000 अमेरिकी डलर प्राप्त गरिसकेका छन्।
हो दर्शकहरू, उनले बितेका 8 वर्षमा धेरै सङ्घर्ष गरिन्। उनले आफ्नो समय बालबालिकाको खोजी र पालनमा खर्चिन्, जो बिना कारण जेलमा बस्न बाध्य थिए।
मुलुकभरका विभिन्न जेलमा पुगेर ती बालबालिकाको पालन पोषणको जिम्मेवारी उठाइन् उनले। प्रारम्भको चुनौतीपूर्ण विगत अहिले पार भइसकेको छ। उनलाई सहयोग गर्नेहरूको कमी पनि छैन यहाँ। थप विषयमा चर्चा गर्नेछौँ यो ब्रेकपछि।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
रहोस् 90 ग्रामको प्रीति मिल प्याक मात्र रु 15 मा।
ब्रेकपछि पुनः स्वागत छ दर्शकहरू। आज हामी सीएनएन हिरोजमा मनोनयन भएकी पुष्पा बस्नेतको विषयमा केन्द्रित छौँ। सीएनएन टेलिभिजनले प्रत्येक वर्ष कसैको जीवन परिवर्तनका लागि विशेष काम गर्ने व्यक्तिहरूमध्ये एकजनालाई सीएनएन हिरो घोषणा गर्दै आएको छ। सीएनएनले खोजेको पात्रहरूको अन्तिम 10को सूचीमा पुष्पा पनि पर्न सफल भइन्। आखिर पुष्पा बस्नेत जस्तै अरूको जीवन परिवर्तनका लागि विशेष काम गर्ने अन्य 9 व्यक्ति को को र कुन देशका हुन्, यो हेर्नुहोस्।
संसारमा कति समाजसेवी छन् होला त्यसको तथ्याङ्क त सायदै होला, तर पनि समाजसेवाको नाममा विभिन्न संस्थाहरू स्थापना भएका छन्। ती संस्थाहरू समाजको लागि के गरे भनेर मूल्याङ्कन गर्ने कुनै निकाय पनि छैन। तर यही संसारमा केही यस्ता व्यक्तिहरू छन् जसले कुनै संस्थाको नाममा होइन, आफ्नै व्यक्तिगत पहलमा समाजको सेवा गरिरहेका छन्। जन्मेपछि हरेक व्यक्तिले सहज जीवन जिउन पाउँछन् भन्ने छैन। कसैलाई समय परिस्थितिले बेसहारा वा एक्लो बनाउन सक्छ। ती व्यक्तिको लागि सहारा बनेकाहरू नै वास्तविक समाजसेवी हुन्। त्यस्ता व्यक्तिहरूको मूल्याङ्कन पनि हुन्छ। सीएनएन टेलिभिजनले विश्वभरबाट हरेक वर्ष एकजनालाई सीएनएन हिरो घोषित गर्दै आएको छ। सीएनएन हिरो मार्फत त्यस्ता व्यक्तिलाई पुरस्कृत गरेर विश्वलाई चिनाउने त्यो अभियानमा विश्वका विभिन्न समाजसेवीहरू बीच प्रतिस्पर्धा हुन्छ। यस वर्ष पनि त्यही प्रतिस्पर्धामा नेपालकी पुष्पा बस्नेत सहित 10 जना समाजसेवी उत्रिएका छन्, जो वास्तवमै समाजको हिरो भएका छन्। पुष्पासँगै अमेरिकाको ओहियो राज्यकी वान्डा बर्स पनि प्रतिस्पर्धामा छन्। वान्डाले जोस प्रोजेक्ट सञ्चालन गरेकी छिन्। अमेरिकामा आजभोलि पनि अफ्रिकन मूलका अमेरिकी र ल्याटिनो बाल बालिकाहरू गोरो मूलका बाल बालिका भन्दा 3 गुणा बढी मात्रामा पौडी खेल्न नआएर पानीमा डुब्ने गर्छन्। वान्डाले आफ्नो 16 वर्षका छोरालाई पौडी खेल्न नआएकै कारण पानीमा डुबेर मृत्यु भएपछि उनले काला मूलका र ल्याटिनो बाल बालिकाहरूलाई निशुल्क पौडी प्रशिक्षण केन्द्र स्थापना गरेर मृत्युको शिकारबाट बचाउने कार्य गरिरहेकी छिन्। 6 वर्ष अघि सञ्चालनमा आएको उनको जोस प्रोजेक्टले हालसम्म 1200 बाल बालिकालाई पौडी खेल्न सिकाइसकेको छ। त्यस्तै अफगानिस्तानमा महिलाहरूलाई शिक्षामा वञ्चित गर्नको लागि तालिबान समूहले आफ्नो बलले भएसम्मको प्रयास गर्दै आएको छ। संयुक्त राष्ट्र संघले पनि अफगानिस्तानका तालिबान समूहले महिला शिक्षालयहरूमा तालिबानद्वारा भएका विस्फोटका घटना रेकर्ड गरेर राखेको छ। तालिबान समूहले बारम्बार गर्दै आएको चेतावनीको बावजुद पनि रजिया जान र उनको समूहले अफगानिस्तानको ग्रामीण क्षेत्रका 350 महिलाहरूलाई निशुल्क शिक्षा प्रदान गर्दै आएको छ। उनी पनि सीएनएन हिरोको एक प्रतिस्पर्धी हुन्। त्यस्तै अर्का प्रतिस्पर्धी छिन् दक्षिण अफ्रिकाका थुलानी मडोन्डा। दक्षिण अफ्रिकामा व्याप्त रहेको रङको भेदभाव अन्त्य पश्चात पनि मोडोन्डोले आफू बस्ने क्षेत्र क्लिप टाउनमा खासै प्रगति भएको महसुस गरेनन्। क्लिप टाउनमा रहेको रङका कारण मानिसहरूमा रहेको भेदभाव अन्त्यका लागि उनले विशेष युवा कार्यक्रम अन्तर्गत 400 बालबालिकालाई शैक्षिक प्रबन्ध सहित अन्य क्रियाकलापहरूमा निशुल्क प्रशिक्षण गराइरहेका छन्। सीएनएन हिरोको अर्का प्रतिस्पर्धी हुन् अमेरिकाका लियो म्याकार्थी। लियोले मदिरा सेवन गरेर आफ्नी छोरीले सवारी चलाउँदा उनको मृत्यु भएपछि अमेरिकाको बुट्टेमा कम आयुमा मदिरा सेवन रोक्नको लागि एक संस्थाको स्थापना गरेका छन्।
उनले बुट्टेमा 21 वर्षको उमेर नपुग्दासम्म मदिरा सेवन नगरे शिक्षाको लागि छात्रवृत्ति दिने अभियान चलाएका छन्। यो अभियानले बाल बालिकालाई मदिरा सेवनबाट जोगाइरहेका छन्। उनको यो अभियानको कदर स्वरूप उनी पनि यस वर्षको CNN हिरोको अन्तिम प्रतिस्पर्धामा छानिएका छन्। त्यस्तै कोनी सिन्कोसी अमेरिकाको बोका र्याटनमा 8 देखि 18 वर्षका 13 लाख बाल बालिकाहरू वृद्ध, बिरामी र शारीरिक अशक्त भएकाहरूको हेरचाहमा समय बिताउने गर्छन्। सन् 2006 देखि सिस्कोसीको संस्था American Association of Care Giving युथले आफ्नो समय अरूको हेरचाहमा बिताउने बालबालिकालाई निशुल्क शिक्षा प्रदान गर्दै आएको छ। उनको संस्थाले हालसम्म शिक्षाबाट वञ्चित 550 बालबालिकालाई शिक्षा प्रदान गरिरहेको छ। स्कट स्रोडी 16 वर्षमै लागु औषधमा फसेपछि स्रोडीले 24 वर्षमा लागु औषधलाई गलत मानेर छाडे। लागु औषधको कुलत छाडे लगत्तै उनी शारीरिक व्यायाम जिमका कारण यथास्थितिमा फर्कन सफल भए। यसै अनुरूप उनले शारीरिक व्यायाम गर्नको लागि एक संस्था स्थापना गरी 6000 भन्दा बढीलाई निशुल्क व्यायाम गराइरहेको छ। मल्या भिलाड अपोलोन हैटीकी मल्याले हैटीमा यौन हिंसाका शिकार बनेका महिलाहरूलाई न्याय दिलाउने काम गरिरहेकी छिन्। उनको संस्था कोफभिभले विभिन्न 22 स्थानमा शाखा स्थापना गरेर हालसम्म 4200 यौन हिंसामा परेका महिलालाई न्याय दिलाइसकेको छ। प्रतिस्पर्धामा म्यारी कोर्टाइनी र काटालिना स्कोबार पनि सामेल छन्। उनीहरू आफ्नो क्षेत्रमा विशिष्ट योगदान पुर्याउने व्यक्तिहरू हुन्। उनीहरू सबैले आफ्नो पक्षमा मत पार्न विभिन्न अभियान सञ्चालन गरिरहेका छन्।
हो दर्शकहरू, मनमा इच्छा हुनुपर्छ। इच्छा जागेर आयो भने धेरै गर्न सकिन्छ। सायद अरूलाई केही गर्ने चाहले आज पुष्पालाई यो ठाउँसम्म ल्याएको छ अनि हाम्रो देशको नाम पनि जोडिएको छ उनको नामसँग। गौरव छ हामीलाई पुष्पा तिमीप्रति। CNN हिरोको अन्तिम 10मा परेकी उनलाई भोट गर्न CNN कै वेबसाइटमा गएर heroes.cnn.com मा लगइन गरेर भोट गर्न सकिनेछ। दर्शकवृन्द, दुबई कारागारमा मृत्युदण्डको सजाय सुनाइएका दार्चुलाका अमरबहादुर बमलाई बचाउने हाम्रो अभियान जारी छ। तपाई पनि यो अभियानमा साथ दिन चाहनुहुन्छ भने केस्ट ब्याङ्कको खाता नम्बर 05033CA मा सहयोग रकम जम्मा गर्न सक्नुहुनेछ। तपाईले गर्नुभएको सहयोग हामी अमरको मुद्दा पुनरावेदनका लागि खर्च गर्नेछौँ। एउटा नेपालीलाई बचाउने हामी सबैको साझा कर्तव्य हो। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरी सम्बन्धी कुनै पनि प्रतिक्रिया भए primestory@himalayatv.com मा इमेल गर्न सक्नुहुनेछ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
रहोस् 90 ग्रामको प्रीति मिल प्याक मात्र रु 15 मा।